हाम्रो याम मगर सरलाई धेरै धेरै जोड्दैछ।
तपाईँलाई पनि धन्यवाद जोरले।
अनि मित्रहरू, अब फेसबुक मार्फत थुप्रै व्यक्तित्वहरूसँग चिनजान हुने मौका पायो र त्यही सिलसिलामा लामो समयबाट परिचय भएको तर भेट नभएको मेरो आदरणीय व्यक्तित्व याम मगरज्यूसँग आज भेट्ने मौका पाएँ। उहाँ चाहिँ अब उहाँको त अब धेरै विधाहरूमा उहाँले एउटा शिक्षा लिनुभएको छ। शिक्षा दीक्षा लिएर मात्रै होइन, दिनु पनि भएको छ समाजलाई। र यस्तै यस्तै व्यक्तिहरूसँग मेरो एउटा भेट्ने इच्छा चाहना सधैँ रहिरहन्छ र हामीले पनि केही सिक्ने प्रेरणा मिल्छ उहाँहरूबाट। र केही समय अगाडि उहाँले एउटा किताब पुस्तक लेख्नुभएको थियो। उक्त पुस्तकको एउटा रैथानेकरण, सर यसो देखाइदिनु, रैथानेकरण। र यो पुस्तक लेखन अभियानमा उहाँले देश विदेशका सम्पूर्ण आफ्नो शुभचिन्तक, आफ्नो समाज, नेपाली दाजुभाइहरूसँग भेटघाट गर्ने, अन्तर्क्रिया गर्ने र यो किताबको लाई चाहिँ अहिले विश्वव्यापीकरण गरिराख्नु भएको छ। हामी सर्वप्रथम त यो किताबको ले भन्न चाहेको मर्महरू पुरा होस्, हाम्रो याम सरको अभियान पुरा होस्, एकदम धेरै धेरै धन्यवाद छ। र म उहाँलाई पनि आफ्नो परिचयसहित यो रैथानेकरणको बारेमा छोटकारीमा बताइदिनुको लागि म अनुरोध गर्न चाहेँ। स्वागत छ हाम्रो याम सरलाई।
धन्यवाद विमल सर। हो, सरले भने जस्तै हामी चाहिँ सामाजिक सञ्जालले जोडिएको होइन, एउटै खालको अभियान आन्दोलन होइन, एउटा खालको दृष्टिकोण भइसकेपछि स्वाभाविक रूपमा नजिक चाहिँ लाग्छ अनि नजिक भइन्छ। प्रत्यक्ष रूपमा चाहिँ हामी भेटेको थिएनौँ अनि भेट्न पनि धेरै अगाडि नै खोजेको, किताब तयार भएपछि तुरन्तै भेट्न खोजेको, बिचमा मेसो मिलेन होइन। धेरै कुरा चाहिँ अब मान्छेले गर्ने प्रयत्न त एउटा भइहाल्यो, समयले पनि कतिपय कुरा कुन बेलामा हुने हो ठ्याक्क त्यो बेलामा हुने चाहिँ हुँदो रहेछ जस्तो पनि छ होइन, त्यो छ। अनि यो किताबको विषयमा चाहिँ म जस्ता धेरै मान्छेहरू लामो समयदेखि विभिन्न नामकोसँग सङ्घर्षमा आन्दोलनमा लागिराखेका छौँ। त्यो सिलसिलामा नेपालको सन्दर्भमा जुन सोच्ने तरिका, होइन, विचार गर्ने तरिका, काम गर्ने प्रणाली धेरै कुरामा चाहिँ हाम्रो चाहिँ सहमति हुन सकेन, असहमति रह्यो। ती असहमति भएका कुराहरू र अब कसरी अबको युग सुहाउँदो देश, समाज, गाउँ, जाति, समुदाय बनाउन सकिन्छ त भन्ने विषयमा चाहिँ एउटा खालको चाहिँ विचार हो है। यो चाहिँ रैथानेकरण, यो चाहिँ हाम्रै तरिकाले सोचौँ, हाम्रै तरिकाले काम गरौँ र हरेक कुरा होइन, शिक्षादेखि कृषिदेखि वन, त्यसपछि पर्यटन, स्थानीय तह, यी सबै कुरालाई चाहिँ कसरी हाम्रो खालको बनाउन सकिन्छ त, रैथानेकरण कसरी गर्न सकिन्छ त भन्ने चाहिँ विचारहरूको सङ्घाल हो। यो किताब चाहिँ खासमा एक ढङ्गको चाहिँ सपना हो। यस्तो खालको समाजको चाहिँ कल्पना गरिएको छ। यसमा चाहिँ 37वटा लेखहरू छन्, विभिन्न शीर्षकमा चाहिँ 37वटा लेखहरू छन्। इच्छा हुनेले विमल सरसँग भेटेर लिनुहोला। यो ठ्याक्कै व्यावसायिक रूपमा भन्दा पनि एउटा अभियानको रूपमा, विचारको अभियानको रूपमा चाहिँ हामी काम गर्छौँ। मैले यति मात्रै भने, हजुरलाई धन्यवाद भनेर मैले चाहिँ यो दिन्छु।
एउटा हस्त सर, ल धन्यवाद।
अरू कुरा पनि हामी गर्न सक्ने भयौँ।
ल हस्त धन्यवाद हाम्रो याम सरलाई।
हजुर।
र यदि यो रैथानेकरण यो किताब पढ्न चाहनुहुन्छ भने मसँग सम्पर्क राख्न सक्नुहुनेछ र डाइरेक्ट हाम्रो याम सरलाई पनि भेट्न सक्नुहुनेछ। यदि कसैलाई चाहेमा स्वागत छ यहाँहरूलाई है। र thank you हाम्रो याम सरलाई। यस्तै अब हामीमा एउटा बौद्धिक अभियान हुनु एकदम खाँचो थियो, पक्कै पनि त्यो खाँचो पुरा यस रैथानेकरणले केही हदसम्म पुरा गर्नेछ भन्ने आशा लिँदै धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। ल ल ल, धन्यवाद सर।
Thank you, हस् धन्यवाद है।